हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ जनरल नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। आउँदै गरेको नायब सुब्बाको प्रथम पत्रको लागि यो भिडियो धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसैगरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, ताक्लाकोट नाका नेपालको कुन जिल्लामा पर्दछ त? फेरि सुन्नुहोस् प्रश्नलाई, ताक्लाकोट नाका नेपालको कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् बझाङ, हुम्ला, रसुवा, दोलखा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, बझाङ हो। प्रश्न नम्बर 2 मा रहेको छ, तिमाङ झरना कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् मनाङ, मुस्ताङ, म्याग्दी, बागलुङ भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, मनाङ हो। प्रश्न नम्बर 3 मा रहेको छ, कान्छी नेपाल भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, कान्छी नेपाल भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ त? अप्सनमा रहेका छन् डोटीको सिलगढी, बर्दियाको राजापुर, त्यसैगरी बझाङको चैनपुर, त्यसैगरी कालीकोटको मानमा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, डोटीको सिलगढी हो। प्रश्न नम्बर 4 मा रहेको छ, आर्कटिक जलवायु नेपालको कुन क्षेत्रमा पाइन्छ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, आर्कटिक जलवायु नेपालको कुन क्षेत्रमा पाइन्छ त? अप्सनमा रहेका छन् भित्री मधेस, तराई, पहाडी, हिमाली भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, हिमाली। प्रश्न नम्बर 5 मा रहेको छ, निम्न प्रदेशमध्ये सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, निम्न प्रदेशमध्ये सबैभन्दा धेरै वन क्षेत्र भएको प्रदेश कुन हो त? अप्सनमा रहेका छन् सुदूरपश्चिम प्रदेश, मधेस प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, कर्णाली प्रदेश। प्रश्न नम्बर 6 मा रहेको छ, होचो हिमालय भनेर नेपालको कुन पर्वतलाई चिनिन्छ त? अप्सनमा रहेका छन् चुरे पर्वत, महाभारत पर्वत, मध्यभूमि, हिमालय पर्वत भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, महाभारत पर्वत। प्रश्न नम्बर 7 मा रहेको छ, धो भ्याली कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् डोल्पा, मनाङ, हुम्ला, सोलुखुम्बु भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, डोल्पा। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश डट डट हो भने सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला डट डट हो भनेको छ। यसको सही एन्सर छान्नुहोस् त साथीहरू। अप्सनमा रहेका छन् प्रदेश नम्बर 1 मोराङ, त्यसैगरी प्रदेश नम्बर 2 रौतहट, त्यसैगरी प्रदेश नम्बर 1 सर्लाही, त्यसैगरी प्रदेश नम्बर 3 काठमाडौँ भनेको छ। यसको सही अप्सन हुन्छ साथीहरू अप्सन नम्बर सी है त, प्रदेश नम्बर 1 सर्लाही है त। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश प्रदेश नम्बर 1, त्यसैगरी सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही है त। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, पातल भीमेश्वर गुफा कुन जिल्लामा पर्दछ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, पातल भीमेश्वर गुफा कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् बैतडी, सुर्खेत, दार्चुला, गोर्खा भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, बैतडी हो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सर्वोच्च हिमस्रोत भएको नदी कुन हो त? अप्सनमा रहेका छन् दुधकोशी, कर्णाली, अरुण, त्रिशुली भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, दुधकोशी। प्रश्न नम्बर 11 मा रहेको छ, प्रसिद्ध लिपुलेख कुन जिल्लामा पर्दछ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, प्रसिद्ध लिपुलेख कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् बाजुरा, बझाङ, डोल्पा, दार्चुला भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, दार्चुला। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, भारतबाट दुई जिल्लालाई मात्र छोएर तिब्बत पुग्न सकिने जिल्लाहरू कुन कुन हुन् त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, भारतबाट दुई जिल्लालाई मात्र छोएर तिब्बत पुग्न सकिने जिल्लाहरू कुन कुन हुन् त? अप्सनमा रहेका छन् रसुवा र पर्सा, त्यसैगरी गोर्खा र चितवन, त्यसैगरी चितवन र धादिङ भनेको छ। अनि लास्ट अप्सन डीमा भनेको छ बी र सी दुवै भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, बी र सी दुवै हुन्। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, स्थानीय भाषामा धौलागिरी हिमाललाई के नामले चिनिन्छ त? अप्सनमा रहेका छन् दक्षिण चुचुरो, सेतो हिमाल, लेडिज पिक, कुमारी हिमाल भनेको छ। यसको सही अप्सन हुन्छ साथीहरू अप्सन नम्बर बी है त, सेतो हिमाल भनेर चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, सुगन्ध विहार गुल्मीमा पर्दछ, नौका विहार लुम्बिनीमा पर्दछ भने काँक्रे बिहार कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् सिन्धुली, सुर्खेत, मकवानपुर, सिन्धुपाल्चोक भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सुर्खेतमा पर्दछ। प्रश्न नम्बर 15 मा रहेको छ, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ त? अप्सनमा रहेका छन् 1872 मिटर, 1836 मिटर, 1683 मिटर, त्यसैगरी 1638 मिटर भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 1872 मिटर। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा पर्छ त? अप्सनमा रहेका छन् मनाङ, मुस्ताङ, गोर्खा, त्यसैगरी म्याग्दी भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मनाङ। प्रश्न नम्बर 17 मा रहेको छ, राष्ट्रिय वनस्पति उद्यान कुन जिल्लामा पर्छ त? अप्सनमा रहेका छन् भक्तपुर, ललितपुर, चितवन, काठमाडौँ भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, भक्तपुर जिल्लामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको जिरो इनर्जी हाउस कहाँ रहेको छ त? अप्सनमा रहेका छन् काठमाडौँ, भक्तपुर, ललितपुर, नुवाकोट भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, ललितपुरमा। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, सगरमाथाको प्रवेशद्वार भनेर नाम्चे बजारलाई भनिन्छ भने नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई भनिन्छ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, सगरमाथाको प्रवेशद्वार भनेर नाम्चे बजारलाई भनिन्छ भने नेपालको प्रवेशद्वार भनेर कुन ठाउँलाई भनिन्छ त? अप्सनमा रहेका छन् साथीहरू वीरगञ्ज, विराटनगर, नेपालगञ्ज, अखोस, गड्डाचौकी भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, वीरगञ्ज। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्ला कुन कुन हुन् त? अप्सनमा रहेका छन् ताप्लेजुङ र बाजुरा, त्यसैगरी झापा र दार्चुला, इलाम र दार्चुला, त्यसैगरी अप्सन डीमा भनेको छ ताप्लेजुङ र दार्चुला भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, ताप्लेजुङ र दार्चुला हो। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, धर्मी गुफा नेपालको कुन जिल्लामा पर्दछ त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, धर्मी गुफा नेपालको कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् दार्चुला, इलाम, गोर्खा, कास्की भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, दार्चुला। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, रूप्से झरना म्याग्दी जिल्लामा पर्दछ भने रिप्को झरना कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् कास्की, नुवाकोट, हुम्ला, मकवानपुर भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, नुवाकोट। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको सबभन्दा जाडो हुने ठाउँ कहाँ पर्छ त? अप्सनमा रहेका छन् सोलुखुम्बु, मुस्ताङ, हुम्ला, मनाङ भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मुस्ताङ जिल्लामा। प्रश्न नम्बर 24 मा रहेको छ, सिमेन्टको लागि मुख्य कच्चा पदार्थ कुन हो त? अप्सनमा रहेका छन् बालुवा, काठ, माटो, चुनढुङ्गा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, चुनढुङ्गा। प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा पिछडिएको क्षेत्रमा सूचीकृत स्थानीय तह कति रहेका छन् त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, नेपालमा पिछडिएको क्षेत्रमा सूचीकृत स्थानीय तह कति रहेका छन् त? अप्सनमा रहेका छन् 57, 98, 51, 55 भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 57। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, रानी जमरा सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् कैलाली, बाँके, बर्दिया, सर्लाही भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, कैलाली। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, खैराला दरबार कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् डोटी, जुम्ला, सिन्धुली, कैलाली भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, कैलाली। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, प्रथम विश्वयुद्धमा राजनीतिक होडबाजीको आधारमा अग्रस्थानमा आउने राष्ट्र कुन हो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, प्रथम विश्वयुद्धमा राजनीतिक होडबाजीको आधारमा अग्रस्थानमा आउने राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् बेलायत, जापान, जर्मनी, इटाली भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, बेलायत। प्रश्न नम्बर 29 मा रहेको छ, दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको कुन मुलुकसित युद्धको अन्त्यसँग एकीकरण भयो भनेको छ प्रश्नले। एकचोटि फेरि सुन्नुहोस् प्रश्नलाई, दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको कुन मुलुकसित युद्धको अन्त्यसँग एकीकरण भयो त? अप्सनमा हेरौँ। अप्सनमा रहेका छन् जर्मनी, बेलायत, फ्रान्स, इटाली भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, इटाली। प्रश्न नम्बर 30 मा रहेको छ, अमेरिका दोस्रो युद्धमा कहिलेदेखि सहभागी भएको थियो त? अप्सनमा रहेका छन् सन् 1939देखि, सन् 1940देखि, त्यसैगरी सन् 1941देखि, त्यसैगरी सन् 1942देखि भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, सन् 1941।
प्रश्न नम्बर 31 मा रहेको छ, नेपाल सम्बतको सुरुवात कुन कालमा भएको त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, नेपाल सम्बतको सुरुवात कुन कालमा भएको त? अप्सनमा रहेका छन् प्राचीन काल, मध्यकाल, आधुनिक काल, राणा शासनकाल भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, मध्यकालदेखि चाहिँ सुरु भएको थियो। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, नेपालको इतिहासमा खरिदार बा भनेर कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद कोइराला, मार्तुका प्रसाद कोइराला, बाबुराम आचार्य भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, बाबुराम आचार्य। प्रश्न नम्बर 33 मा रहेको छ, भक्ति थापा कुन राज्यको सेनाबाट गोर्खाली सेनामा आएका थिए त? अप्सनमा रहेका छन् पाल्पा, लमजुङ, नुवाकोट, तनाउ भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, लमजुङबाट। प्रश्न नम्बर 34 मा रहेको छ, खडक निशान अड्डाको स्थापना कसले गरेका हुन् त? अप्सनमा रहेका छन् वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, भीम शमशेर भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, चन्द्र शमशेर। प्रश्न नम्बर 35 मा रहेको छ, प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए त? अप्सनमा रहेका छन् बब्बर शमशेर, बमबहादुर राणा, एकराज शमशेर, ब्रह्म शमशेर भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बब्बर शमशेर। प्रश्न नम्बर 36 मा रहेको छ, जनमत सङ्ग्रहको घोषणा कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2036 वैशाख 10 गते, विक्रमसम्म 2036 जेठ 20 गते, त्यसैगरी विक्रमसम्म 2037 वैशाख 20 गते, त्यसैगरी विक्रमसम्म 2036 जेठ 10 गते भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, विक्रमसम्म 2036 जेठ 10 गते है त। प्रश्न नम्बर 37 मा रहेको छ, पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटकको प्रधानमन्त्री पदका लागि कहिले शपथ ग्रहण गरेका हुन् त? अप्सनमा रहेका छन् विक्रमसम्म 2073 साउन 18 गते, त्यसैगरी विक्रमसम्म 2073 साउन 19 गते, त्यसैगरी विक्रमसम्म 2073 साउन 20 गते, त्यसैगरी विक्रमसम्म 2073 साउन 21 गते भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, विक्रमसम्म 2073 साउन 20 गते। प्रश्न नम्बर 38 मा रहेको छ, नेपालको नक्सा निर्माण कसले गरेका हुन् त? अप्सनमा रहेका छन् चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, मोहन शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, चन्द्र शमशेर। प्रश्न नम्बर 39 मा रहेको छ, अरबी लिपि कुन भाषाको हो त? अप्सनमा रहेका छन् नेपाली, नेवार, उर्दू, गुरुङ भनेको छ। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, उर्दू। प्रश्न नम्बर 40 मा रहेको छ, चोरी विवाह कुन जातिमा प्रचलित विवाह हो त? फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, चोरी विवाह कुन जातिमा प्रचलित विवाह हो त? अप्सनमा रहेका छन् तामाङ, थारू, सतार, राई भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, थारू। आजको भिडियोमा यति नै प्रश्नहरू रहेका छन्। हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।